सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको सार्वजनिक बडापत्रको बारेमा सहजीकरण गर्न गइरहेका छौँ। यसमा हामीले के पढ्नुपर्छ? सार्वजनिक बडापत्रको महत्त्व र आवश्यकता एकदमै धेरै महत्त्वपूर्ण छ। साथै योभन्दा हामीले अघिल्लो सेसनमा के कुरा गरेका थियौँ? हामीले अघिल्लो सेसनमा पढेका थियौँ सार्वजनिक सेवा प्रवाहको बारेमा, यसको महत्त्व, यसको आवश्यकता, यसको प्रकार हैन, यसको तरिका, यसलाई कसले प्रवाह गर्छ, कुन माध्यमबाट सार्वजनिक सेवा प्रवाह गरिन्छ लगायतका बृहत विषयमा हामीले कुरा गरिसकेका छौँ। साथै तपाईँहरूलाई थाहा होला हामीले चाहिँ निजामती सेवा ऐन 2049 र नियमावली 50 को बारेमा पनि कुरा गरिसकेका छौँ। एकदमै धेरै महत्त्वपूर्ण सेसन छन्। यदि तपाईँले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने मैले यस च्यानलमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ ढिलो नगरेर जाउँ हामी आजको टपिकतर्फ, जुन रहेको छ सार्वजनिक बडापत्र, यसको महत्त्व र आवश्यकताको बारेमा। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण छ। सो यदि तपाईँहरूले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने चाहिँ प्लिज तपाईँहरू च्यानलमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। किनभने यो सार्वजनिक सेवा व्यवस्थापन खण्डबाट जम्मा जम्मी 35 पूर्णाङ्क तपाईँहरूलाई कभर हुन्छ। सो इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण। यही खण्डदेखि पास हुने या फेल हुने, तपाईँहरूको नाम आउने या नआउने भन्ने चाहिँ यही खण्डले डिटरमाइन गर्छ भनेर पनि भन्दा फरक पर्दैन। सो सार्वजनिक बडापत्र के हो त भनेर अब हामी कुरा गर्छौँ। सबैभन्दा पहिले यसको परिचय गर्छौँ हैन। परिचय मैले तपाईँहरूलाई बार बार भनिरहेको छु, परिचयलाई हामीले यस्तो तरिकाले पढ्नुपर्छ कि त्यो पाठबाट जुनसुकै क्वेसनहरू आयो भने पनि फ्री राइटिङ गर्न सकियोस्, हामी मौलिक लेख्न सकौँ, त्यस्तो तरिकाले हामीले परिचय पढ्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनिरहेको हुन्छु। सो सार्वजनिक बडापत्र एकदमै धेरै महत्त्वपूर्ण छ तपाईँहरूलाई। सो सार्वजनिक बडापत्र इक्जामको लागि मात्रै नभएर हामीलाई चाहिँ आवश्यक पनि पर्छ कि सार्वजनिक बडापत्रको बारेमा बुझ्नु पनि पर्छ। सो यसको बारेमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। सार्वजनिक बडापत्रको परिचय मैले सबैभन्दा पहिले यहाँ गरिदिएँ हैन। सार्वजनिक बडापत्र सेवाग्राहीको एउटा महान अधिकार पत्रको रूपमा हामी हेर्छौँ। यसले सेवाग्राहीहरूको अधिकार सुनिश्चित गर्छ हैन भनेर भन्छ कि यसले। यसको सेवाग्राहीहरूलाई कुनै पनि प्रकारको कन्फ्युजिङ नहोस्, अधिकार लिन सजिलो होस् हैन, सेवा लिन सजिलो होस् भन्ने उद्देश्यले सार्वजनिक बडापत्र बनाइन्छ भनेको छ। सुशासन प्रवर्धनको औजारको रूपमा लिइन्छ यसलाई भनेको छ हैन। सुशासन हैन, असल शासनको एउटा माध्यम हो, सुशासन प्रवर्धनको आधार हो यो एउटा, सुशासन प्रवर्धनको औजार हो यो एउटा। नागरिकको महान अधिकार पत्र मैले भनिदिइहालेँ हैन। अनि सङ्गठनको बोलपत्र हो भनेर भन्छ, सङ्गठनको मुखपत्र हो भनेर भन्छ। यसले सङ्गठनमा के कस्ता कामहरू गरिन्छ त हैन, के कस्ता सेवा प्रवाह गरिन्छ, त्यो सेवा प्रवाह गर्ने कसले गर्छ, हामी गुनासो कहाँ गएर पछ्यौट गर्ने, अनि त्यो सेवा लिनको लागि शुल्क लाग्छ या त्यो निःशुल्क हो, अनि कागजपत्र के चाहिन्छन् हैन, सङ्गठनको बारेमा एउटा बोलपत्रको काम गर्छ के। हामीले त्यहाँ सङ्गठन बाहिर गएर नागरिक बडापत्र हामीले हेऱ्यौँ भने, सार्वजनिक बडापत्र हामीले हेऱ्यौँ भने त्यो सङ्गठनको बारेमा हामी सबै कुराहरू थाहा पाउन सक्छौँ के। सो त्यही भएर पनि सार्वजनिक बडापत्रको महत्त्वपूर्ण छ। मैले यहाँ तपाईँलाई केही हिन्टहरू लेखिदिएँ। सेवाग्राहीहरूको महान अधिकार पत्र, सुशासन प्रवर्धनको औजारको रूपमा लिइने सङ्गठनको बोलपत्रलाई हामी सार्वजनिक बडापत्रको रूपमा लिन्छौँ भनेर हामी यहाँदेखि पनि परिभाषा बनाउन सक्छौँ। हो, त्यही भएर हामी भन्छौँ, म भन्छु तपाईँहरूलाई परिचय खण्ड, यसको परिभाषा खण्ड एकदमै धेरै गहिरिएर तपाईँहरूले पढ्नुपर्ने हुन्छ भनेर मैले तपाईँहरूलाई भनिरहेको हुन्छु। अनि यहाँ भनेको छ सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारीहरू। मैले भनिरहेको छु यो सार्वजनिक बडापत्रमा सेवा सुविधा सम्बन्धी सबै जानकारीहरू हुन्छ कि यसमा हैन। जो सेवा प्रदाय गर्ने निकाय छ, सङ्गठन छ हैन, त्यसले चाहिँ सेवा उपलब्ध गराउने सम्बन्धी सम्पूर्ण विवरणहरू, सम्पूर्ण जानकारीहरू यसमा राखिदिएको हुन्छ भनेको छ। अनि यसको अनुपलब्धता हुँदा उपचार सम्बन्धी व्यवस्था पनि यसैमा गर्दै हुन्छ के हैन। सेवा सम्बन्धी जानकारी हुन्छ, सेवा कसरी लिने भनेर जानकारी व्यवस्था गरिदिएको हुन्छ, जानकारी दिएको हुन्छ। तर केही कारणवश सेवा उपलब्ध भएन भने या त कुनै पनि कर्मचारीले सेवा दिन मानेन भने त्यहाँ कसको उपचारको व्यवस्था पनि त्यसैमा गरिदिएको हुन्छ हैन। के भने मैले, सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारी तथा यसको अनुपलब्ध हुँदा उपचारको व्यवस्था सहितको सेवा प्रदायक निकायमा राखिएको जानकारी पत्रलाई सार्वजनिक बडापत्र भनिन्छ। यसलाई नागरिक बडापत्रको नामले पनि चिनिन्छ भने मैले यसलाई सार्वजनिक बडापत्र भनिन्छ र नागरिक बडापत्र भनेर पनि यसलाई चिनिन्छ। ओके, किन आज दुईचोटि दबिरहेछ? जनताको सूचनाको अधिकार प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य हो भन्छ।
जनताको सूचनाको अधिकार प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य हो। साथै कार्यालयका काम कारबाहीहरूलाई पारदर्शिता पनि त बनाउने भयो त हैन। कसले काम गर्छ भनेर हामीलाई थाहा दिने भयो, हामीलाई जानकारी दिने भयो, हामीलाई सूचना दिने भयो। भन्दाखेरि सूचनाको अधिकार प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य हो। भनेपछि के छ त? नागरिक बडापत्रबाट पारदर्शिता प्रवर्धन हुन्छ भने सरकारवालाको हित संशोधन हुन्छ भनेको छ हैन। के भन्यो यसमा? नागरिक बडापत्रले पारदर्शिता प्रवर्धन गर्छ, पारदर्शिता अभिवृद्धि गर्छ भने सरकारवालाको हित सम्बोधन गर्छ भनेको छ। सरकारवाला भनेको को हो? सरकारवाला भनेको सेवाग्राही हो। सेवाग्राहीहरूको हित संशोधन गर्छ। साथै यसले त के गर्ने भयो त? यसले त जुन सेवा प्रदायक निकायमा काम गर्ने कर्मचारीहरूलाई पनि त फाइदा गर्ने भयो त। अब तपाईँहरू भन्नुहोला यसलाई कसरी फाइदा गर्छ त? सेवा प्रदायक निकायलाई कसरी फाइदा गर्छ? त्यहाँका कर्मचारीलाई कसरी फाइदा गर्छ हैन? तपाईँहरू मान्नुहोस्, तपाईँहरूलाई केही पनि थाहा छैन, तपाईँहरू जानुहुन्छ एउटा सेवा लिनको लागि, तपाईँहरू डाइरेक्टै गएर एउटा ठाउँमा सेवा दिन्छ। जस्तो कि वडा कार्यालयमा जानुभयो, वडा सचिवले त्यो काम गर्नुपर्नेछ। तपाईँ यदि नागरिक बडापत्र छैन भने तपाईँ वडा अध्यक्ष हुने जानुहुन्छ, त्यहाँ बुझ्नुहुन्छ, वडा सदस्य हुने जानुहुन्छ, प्राविधिक हुने जानुहुन्छ, त्यहाँ गएर त तपाईँहरूको काम हुने भएन। त्यहाँ गएर तपाईँलाई चाहिँ त्यहाँ वडा अध्यक्षको पनि टाइम डिस्टर्ब हुन्छ के। वडा सचिवको काम तपाईँले वडा अध्यक्षलाई गएर सोधिदिनु भयो भने त्यहाँ एटलिस्ट केही समयमा त डिस्टर्बेन्स पैदा हुन्छ नि त। त्यस्तो अवस्थामा त्यस्तो अवस्था सिर्जना हुन दिँदैन, मतलब त्यहाँ सरकारवालाको हित संशोधन भएन। त्यस्तो अवस्थामा के गर्छ? तपाईँ नागरिक बडापत्र हेर्नुहुन्छ, त्यहाँ यो काम चाहिँ वडा सचिवले गर्ने रहेछ है भन्नुहुन्छ, अनि वडा सचिव कहाँ गएर तपाईँ आफ्नो काम गर्नुहुन्छ। भनेपछि यसले त सेवा प्रदायक र सेवाग्राही दुवैलाई फाइदा गर्ने भयो नि त, दुवैको समयको बचत गर्ने भयो, दुवैको हित गर्ने भयो। हो, तपाईँले चाहिँ त्यस्तो तरिकाले बुझ्नु पर्यो यसलाई। अनि के भनेको छ? यसले सङ्गठनमा परिवर्तित प्रावधानहरूको बारेमा सेवाग्राहीलाई सूचित गर्छ, के अरे सुसूचित गर्छ भने के भनेको छ यसमा? यदि सङ्गठनमा कुनै पनि प्रकारको केही परिवर्तन हुन्छ भने हैन, कुनै पनि प्रकारको केही काम गर्ने कार्यप्रणालीमा परिवर्तन हुन्छ भने, या त काम गर्ने अधिकारीमा परिवर्तन हुन्छ भने, या त त्यहाँ तिर्नुपर्ने शुल्कको परिवर्तन हुन्छ भने, शुल्क वृद्धि या त शुल्क कम हुन्छ भने, या त कागजातहरू थप घट गर्नुपर्ने अवस्था हुन्छ भने त्यसको बारेमा सेवाग्राहीहरूलाई सुसूचित गर्ने भयो, जसले चाहिँ सेवाग्राहीको हित सुनिश्चित हुने भयो। साथै के छ त? सेवा प्रदायकलाई जिम्मेवारी र जवाबदेही तुल्याउँछ। सेवा प्रदायकलाई जिम्मेवारी तुल्याउँछ। यो काम त वडा सचिवले नै गर्नुपर्ने रहेछ भनेपछि त अब गएर हामी पेल्न सक्ने अवस्था भयो त, तपाईँको जिम्मेवारी हो, तपाईँले पुरा गर्नुपर्छ भनेपछि उनीहरूलाई जिम्मेवारी बनाउने भयो कि सेवा प्रदायकलाई होइन। अब कार्य पन्छ्याउने पद्धति हुन्छ नि, त्यसको त न्यूनीकरण हुने भयो नि त, मतलब सेवा प्रदायकलाई जिम्मेवार बनाउने भयो। र यदि केही कारणवश त्यसले गरेन भने, वडा अध्यक्षले काम गर्नु भएन भने उहाँले चाहिँ हामीलाई जवाब दिनु पर्यो। हो, हामीले सोध्न सक्यौँ, हामीले त्यहाँनिर क्वेसन गर्न सक्यौँ, बडापत्रमा त यहाँ तपाईँको काम लेखाएको छ, तपाईँले काम किन गर्नु भएन त? हामीले क्वेसन सोध्नु पर्यो र त्यो क्वेसनको उत्तर कसले गर्नु पर्यो? सेवा प्रदायकले गर्नु पर्यो। भनेपछि सेवाग्राहीलाई अधिकारको सुसम्पन्न तुल्याउँछ, सेवाग्राहीको अधिकारहरू पूर्ति गर्छ भनेर भन्यो। अनि बडापत्रलाई पारदर्शिताको आधार एवं सूचनाको हकको पूर्व शर्तका रूपमा लिइन्छ भनेर भनेको छ। के भन्यो यसमा? यसमा भनेको छ बडापत्रलाई पारदर्शिताको आधारको रूपमा लियो भने सूचनाको हकको पूर्व शर्तको रूपमा लियो भनेर भन्यो हैन। सो सूचनाको हकको एउटा आधार हो भनेर पनि भन्न सक्नु, तपाईँ पारदर्शिताको आधार हो भनेर भन्न सक्नुहुन्छ। ओके, सो हामीले चाहिँ यति रूपमा चाहिँ हामी अरू केही छ, यति यसरी चाहिँ हामी कसलाई चिन्छौँ? सार्वजनिक बडापत्रलाई चिन्छौँ। हो, सो तपाईँहरूले चाहिँ यस्तो तरिकाले सार्वजनिक बडापत्रलाई चिन्नु पर्यो। यसमा हामीले के के कुराहरू गऱ्यौँ? सबैभन्दा पहिले त एउटा सेवाग्राहीको अथवा नागरिकको एउटा बोलपत्र, महान अधिकार पत्रको रूपमा हामीले यसलाई चिन्यौँ। साथै सूचना प्रवर्धनको औजारको रूपमा चिन्यौँ, पारदर्शिताको आधारको रूपमा चिन्यौँ। हामीले के भन्यौँ? सेवाग्राहीलाई त्यो कुनै पनि सेवा प्रदायक निकायको बारेमा विस्तृत रूपमा जानकारी दिने एउटा आधारको रूपमा चिन्यौँ। साथै उपचार सम्बन्धी पनि त यसमा व्यवस्था गरिदिएको छ भनेर भन्यौँ हामीले हैन। अनि सूचनाको हक प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य हो भनेर भन्यौँ हैन। सरकारवालाको हित संशोधन गर्नु यसको मुख्य उद्देश्य हो भनेर हेऱ्यौँ। लगायत विविध विषयवस्तुले हामीले चाहिँ सार्वजनिक बडापत्रलाई हेऱ्यौँ। हो, यस्तो तरिकाले चाहिँ तपाईँहरूले गर्नु पर्यो। सार्वजनिक बडापत्रलाई यस्तो तरिकाले तपाईँले चिन्न सक्नु पर्यो। हो, यति चाहिँ तपाईँले गर्नुपर्छ। ओके, कति चिसो छ कि हाम्रोतिर, तपाईँकोतिर कस्तो छ? हाम्रोतिर त यता त बस्न नसकिने चिसो छ त। आज अब तपाईँहरूले एक दुई दिन पछाडि नै पाउनुहुन्छ यो भिडियो। सो आज मैले जुन दिन भिडियो रेकर्ड गर्दैछु त्यो दिन त यस्तो चिसो छ, तपाईँहरू कुरै छोडिदिनुहोस् कि लगभग लगभग टेम्परेचर त लगभग 0 देखि 5 डिग्रीको आसपासमा छ, एकदमै चिसो छ।
अनि सार्वजनिक बडापत्रलाई चिन्ने अर्को तरिकाले पनि मैले यहाँ राखिदिएको छु, तपाईँहरू हेर्नुहोस् त। के भन्यो, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको पूर्ण विवरण र सोको प्रतिबद्धता सहितको दस्तावेजको रूपमा हामीले चिन्यौँ होइन। के भन्यो, सेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू त्यसमा हुन्छ र त्यो सेवा दिनको लागि सार्वजनिक निकायले प्रतिबद्धता व्यक्त गर्छ र त्यो प्रतिबद्धता सहितको दस्तावेजलाई हामी के भन्छौँ, सार्वजनिक बडापत्र भन्छौँ। अनि सार्वजनिक सेवा प्रदायक र सेवाग्राही बीचको खुल्ला सम्झौता पत्र हो भन्छ। एउटा यो खुल्ला गरिएको सम्झौता पत्र हो, को बीच, सेवा प्रदायक तथा सेवाग्राही बीचको खुल्ला सम्झौता पत्र हो भने। अनि सेवाग्राहीलाई सार्वजनिक निकायबाट प्राप्त हुने सेवा, सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया र आवश्यक कागजात सम्बन्धी जानकारी दिने दस्तावेज हो भनेर भने मैले। सबैभन्दा पहिले के भने मैले, पूर्ण विवरण र प्रतिबद्धताको दस्तावेज भने। अनि एउटा खुल्ला सम्झौता के अरे खुल्ला सम्झौता पत्रको रूपमा हो भने मैले। अनि के भने, कागजातको विषयवस्तु सम्बन्धी जानकारी दिने एउटा दस्तावेजको रूपमा हो भने मैले। अनि सार्वजनिक सेवा प्रवाहको कार्य प्रभावकारी बनाई सुशासन प्रवर्धन गर्ने एउटा औजार हो भने मैले। औजारको रूपमा पनि त मैले चिने यसलाई। अनि पारदर्शिता, वैधता, उत्तरदायित्व तथा गुणस्तरीयताको सिद्धान्तमा आधारित हुन्छ यो हैन, आधारित सेवा हो भने। के चारवटा सिद्धान्तको कुरा गरेँ मैले, पारदर्शिताको सिद्धान्त, वैधताको सिद्धान्त हैन, कानुनी आधारको सिद्धान्त भन्न खोजेको के, अनि उत्तरदायित्वको सिद्धान्त तथा गुणस्तरीयताको सिद्धान्तमा आधारित सेवा हो यो एउटा हैन। बडापत्र पनि त एउटा सेवा नै त रहेछ नि हो। यस्तो तरिकाले त तपाईँले बुझ्नु पर्यो। यो सार्वजनिक बडापत्रलाई मैले एकदमै विविध तरिकाले मैले बुझाइदिइसकेको छु सार्वजनिक बडापत्रलाई हैन। अब यसको विकासक्रमको कुरा आउँछ। यसको विकासक्रम चाहिँ 1990 को दशकमा, विशेष गरी 1991 मा चाहिँ बेलायतबाट यसको विकास भएको हो भने नेपालको कुरा गर्दाखेरि चाहिँ कहिले 1961 देखि चाहिँ सबै कार्यालयहरूमा नागरिक बडापत्र हुनै पर्ने भन्ने व्यवस्था गरिदिएको थियो भने अनि 2070 को दशकमा चाहिँ 2070मा चाहिँ के भएको, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको चाहिँ प्रयोग हुन थालेको हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। यति नै छ यसको विकासक्रम। विश्वमा चाहिँ के छ, सन् 1991 मा बेलायतका प्रधानमन्त्री जोन मेजरले चाहिँ नागरिक बडापत्रको अवधारणा ल्याउनु भएको हो भनेपछि क छ 1998 मा बेलायतका प्रधानमन्त्री टोनी ब्लेयरले चाहिँ सुधारसहित रिलन्च गर्नुभएको थियो यो नागरिक बडापत्रलाई। दुईटा कुरा याद गर्नु पर्यो तपाईँले डेट। 1991मा जोन मेजरले चाहिँ नागरिक बडापत्रको अवधारणा ल्याउनु भएको हो भने 1998मा चाहिँ बेलायतका प्रधानमन्त्री टोनी ब्लेयरले चाहिँ सुधारसहित रिलन्च गर्नुभएको थियो। त्यस पछाडि फ्रान्स, मलेसिया, भारत लगायतले आफ्नो नाममा नागरिक बडापत्रको सुरुवात गरेका थिए भनेर चाहिँ भनिन्छ। नेपालको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिले त 2056मा चाहिँ सबैभन्दा पहिले गरिबलाई आए निमुखलाई न्याय भन्ने नामको कार्यक्रमबाट नागरिक बडापत्रको अवधारणा ल्याइएको थियो नेपालमा। गरिबलाई न्याय निमुखालाई न्याय नामक कार्यक्रमबाट चाहिँ नागरिक बडापत्रको अवधारणा ल्याइएको थियो। अनि विक्रमसम्म 2061मा नागरिक बडापत्र सबै कार्यालयमा लागू गरिएको थियो भनेर भनेको छ। अनि सुशासन 2061 याद गर्नुहोस् चाहिँ महत्त्वपूर्ण छ। 2056 नगरे पनि 2061 चाहिँ तपाईँले याद गर्नुपर्छ। अनि सुशासन ऐन 2064ले सबै सरकारी कार्यालय, सरकारी निकायमा नागरिक बडापत्र लागू गर्ने कानुनी व्यवस्था गरिदिएको छ। धारा 31मा छ जहाँसम्म मलाई लाग्छ, कतिमा छ मलाई ठ्याक्कै आइडिया भएन, बट 31मा या त धारा 25मा छ है, या त धारा 25मा छ, धारा 31 त्यस्तै त्यस्तै कुनमा छ। त्यसको बारेमा पनि हामी अगाडि हेर्छौँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा हेर्छौँ। अहिले चाहिँ मलाई जज नगर्नु होला किनभने मैले पनि हेर्न भ्याएको छैन। सुशासन ऐन 2064ले सबै सरकारी निकायहरूमा नागरिक बडापत्र लागू गर्ने कानुनी व्यवस्था गरिदिएको छ। अनि विक्रमसम्म 2069 10 महिना 15 गते यानि कि माघ 15 गतेमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका मन्त्री परिषदबाट पारित भएको थियो। त्यसैको आधारमा विक्रमसम्म 2077 वैशाख 2 मा क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यावहारिक रूपमा लागू भएको थियो नेपालमा हैन। अनि विक्रमसम्म 2073 असोज 16 मा जिल्ला विकास समिति रुकुममा पहिलो पटक डिजिटल नागरिक बडापत्रको सुरुवात भएको हो भने विक्रमसम्म 2073 मङ्सिर 8 मा तेह्रथुममा पहिलो पटक अडियो प्रविधिमा नागरिक बडापत्रको प्रयोग भएको थियो। तपाईँले मुख्य गरी यसमा याद गर्नै पर्ने कुरा के छ भन्दाखेरि विक्रमसम्म 2061 अनि विक्रमसम्म 2070 वैशाख 2 गते, यी दुईवटा कुराहरू तपाईँले याद गरेकै हुनुपर्छ, गरेकै हुनुपर्छ, गरेकै हुनुपर्छ। ल मैले ठोकेरै भनिदिएँ, यी दुईवटा कुरा याद गर्नुहोस्। बाँकी कुरा तपाईँले अब यिनी सबै कुराहरू कहाँ लेख्नु पर्यो, यदि विकासक्रम मात्रै सोध्यो भने, त्यही पनि 5 मार्क्समा सोध्यो भने तपाईँले यो पुरै विकासक्रम याद गरेको हुनुपर्छ। अदरवाइज तपाईँहरूले चाहिँ परिभाषामा पनि यी दुईवटा कुरा लेखिदिनु भयो भने तपाईँहरूको मिठो हुन्छ क्या परिभाषा। सो यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु होला।
दुईवटा मिति भने, तीनवटा मिति, ल मैले तीनवटा मिति भने, विक्रम सम्वत 1991मा बेलायतबाट सुरु भएको, अनि विक्रम सम्वत 2000 के अरे सरी इस्वी सन् 1991मा बेलायतबाट सुरु भएको, विक्रम सम्वत 2061बाट नेपालका सबै कार्यालयमा लागू भएको, विक्रम सम्वत 2070देखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू भएको भनेर भनेको छ। अनि सार्वजनिक बडापत्रका मुख्य मुख्य तत्त्वहरूको कुरा गर्दा छ, यसमा के के हुनुपर्छ त सार्वजनिक बडापत्रमा? मैले तपाईँहरूलाई अघि नै भनिदिएको छु। के भनेको छु? सबैभन्दा पहिले त दिइने सेवाहरू हुनु पर्यो, अनि कसले काम गर्छ त्यो हुनु पर्यो। मैले मुख्य मुख्य भन्दैछु है, त्यो सेवा कसले दिन्छ त, कुन कर्मचारीले दिन्छ त्यसको बारेमा हुनु पर्यो। अनि त्यसको लागि आवश्यक समय र शुल्क हुनु पर्यो। साथै अर्को के आवश्यक कागजपत्र। यी चारवटा कुरा तपाईँले बिर्सिनै भएन, बाँकी कुरा तपाईँहरूले मिलाउन सक्नुहुन्छ। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृतिको बारेमा जानकारी दिए हुन्छ। सार्वजनिक बडापत्रको प्रमुख तत्त्वहरू, मुख्य मुख्य तत्त्वहरूको बारेमा मैले कुरा गर्दैछु। सम्बन्धित कार्यालयले दिने सेवा तथा त्यसको प्रविधि, त्यो कार्यालयले के सेवा दिन्छ त, कस्तो प्रकारको त्यहाँबाट सेवाहरू हामी पाउन सक्छौँ त, त्यसको बारेमा लेखिदिएको हुन्छ। अनि सेवाग्राहीहरूले सेवा पाउनको लागि के कस्ता रीतहरू पुरा गर्नुपर्छ त, के कार्यविधिहरू हामीले पुरा गर्नुपर्छ त, हो त्यसको बारेमा लेखिदिनु पर्यो, लेखिदिएको हुन्छ। अनि सेवाग्राहीले सेवा प्राप्त गर्न आवश्यक कागजातहरू के के चाहिन्छन् त्यसको बारेमा हुन्छ। अनि सेवा प्रदान गर्न लाग्ने समय अवधिको बारेमा, कति समयमा त्यो सेवा प्राप्त हुन्छ त भनेर त्यसको बारेमा हुन्छ। अनि सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण भनेको छ। मैले अघि पनि भनिरहेको थिएँ, कसले सेवा दिन्छ त, त्यो सेवा कसको कार्यकक्षमा गएर हामी लिन सक्छौँ, त्यसको कार्यकक्ष कहाँ छ त, होइन, वडा सचिवको कार्यकक्ष कहाँ छ, वडा सचिवले के काम दिनुहुन्छ त्यसको बारेमा हामीलाई जानकारी चाहियो। अनि गुनासो गर्ने संयन्त्र र गुनासो सुनवाईको संयन्त्र भयो, होइन। गुनासो हामी कहाँ गएर गुनासो गर्ने, काम भएन भने त गुनासो पनि त चाहियो त, हो गुनासो हामी कहाँ गएर गुनासो गर्ने त त्यसको बारेमा हुन्छ। अनि गुनासो भइसकेपछि त्यो गुनासोको सुनवाई कसले गर्छ भनेर चाहिँ त्यसको व्यवस्था हुनुपर्छ। अनि क्षतिपूर्ति प्राप्त गर्ने प्रावधानहरूको बारेमा, क्षतिपूर्ति हामी कहाँबाट पाउने त, अब गुनासो गऱ्यौँ, साँच्ची नै हामी के छौँ, हामीलाई न्याय चाहिएको छ भनौँ न हामी, होइन, हामीमाथि अन्याय भएको छ, हामीलाई सेवा प्राप्त भएन, हामीले गुनासो गऱ्यौँ, त्यो गुनासो जायज छ भने हामी त अब क्षतिपूर्ति चाहियो, किनभने नेपालमा क्षतिपूर्ति सहितको बडापत्र छ। सो क्षतिपूर्ति प्राप्त गर्ने प्रावधानहरू के छन् त्यसको बारेमा भयो। अनि सेवा प्राप्त गर्दा कुनै पनि दस्तुर वा अन्य रकम लाग्ने भए सोको विवरण पनि नागरिक बडापत्रमा दिनु पर्यो, होइन। अनि तोकिए बमोजिम अन्य कुराहरूको बारेमा व्यवस्था गरिएको हुन्छ। अरू केही छ? यति नै हो मुख्य कुराहरू, हैन। तपाईँले यी मुख्य कुराहरू छन्, यी कुराहरू तपाईँले याद गरेको हुनुपर्छ। सबैभन्दा पहिले त कार्यालयले दिने सेवा र त्यसको प्रकृति, अनि त्यो पछाडि त्यसको कार्यविधि, त्यो पछाडि त्यो आवश्यक कागजातहरू, अनि त्यो पछाडि समयको कुरा छ, समय पछाडि कसले सेवा प्रदान गर्ने पदाधिकारीको बारेमा र पदाधिकारीको कार्यको कार्यकक्षको बारेमा, अनि त्यसको लागि आवश्यक लाग्ने रकमहरूको बारेमा, अनि गुनासोसँग सम्बन्धित कामहरू आउँछ। गुनासो हामीले कहाँ गएर गुनासो गर्ने, अनि गुनासो सुनवाई कसले गर्छ, र गुनासो यदि जायज छ भने हामीले क्षतिपूर्ति पाउनेछौँ भने क्षतिपूर्ति कहाँबाट पाउने र कस्ता कस्ता प्रावधानहरू रहन्छन् त्यसको बारेमा तपाईँहरूले जानेको हुनुपर्छ। अनि मैले यहाँ अब क्वेसनहरू राखिदिएको छु, 5-6वटा क्वेसन, होइन, कस्तो तरिकाले क्वेसनहरू आएको छ भनेर चाहिँ मैले तपाईँलाई यहाँ राखिदिएँ। सार्वजनिक बडापत्र भनेको के हो, यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भन्ने चाहिँ क्वेसन छ, होइन। मैले यहाँ यस्तो तरिकाले एन्सरहरू लेखिदिएको छु, तपाईँहरू हेर्नुहोस् है। 15औँ योजना है, 16औँ योजना लेख्नु होला। यहाँ 15औँ योजना भएको छ, यहाँ तल कुनामा हेर्नुहोस् त, यहाँ यो निष्कर्षमा चाहिँ 15औँ योजना लेखेको छु, यो 16औँ योजना लेखिदिनु होला है। अब मैले यहाँ यो परिभाषामा म जाँदैन, किनभने मैले यो सबै कुराहरू मैले अगाडि नै भनिदिइसकेको छु, होइन। म कहाँ जान्छु त, अब सिधै सार्वजनिक बडापत्रको महत्त्वमा जान्छु। सबैभन्दा पहिले त पारदर्शिता र सूचनाको हकको प्रत्याभूति गर्न भइहाल्यो, सूचनाको हकको अनि के छ, पारदर्शिता र सूचना हकको प्रत्याभूति गर्न, यसको मुख्य मर्म नै त्यही हो। अनि सरकारवालाको हित संशोधन गर्न, मैले अघि जे जे परिभाषामा भनिदिएको छु सबै तिनी कुराहरू छन्। मैले तपाईँलाई किन भन्छु कि परिभाषा राम्रोसँग पढ्नुहोस्, परिभाषा एकदमै बृहत रूपमा परिभाषा पढ्नुहोस्। म घाँटी सुकाई सुकाई परिभाषामा त त्यत्तिकै भन्दैन, हो परिभाषा पढ्नुको फाइदा धेरै छ कि तपाईँहरूले परिभाषा यस्तो तरिकाले पढ्नुहोस् ताकि तपाईँहरूलाई एकदमै इजी होस् के इजी होस्, तपाईँहरूलाई क्वेसन ट्याकल गर्ने इजी होस्। फ्री राइटिङहरू त तपाईँले सबै परिभाषा नै लेख्ने हो कि, तर लेख्ने तरिका फरक हुने हो। त्यही कुराहरू यहाँ छ। अघि मैले के के भनेको थिएँ सबै हेर्नुहोस् त। अघि मैले के भनेको थिएँ, पारदर्शिता तथा सूचनाको हकको प्रत्याभूति गर्ने के अरे औजारको रूपमा लिइन्छ भनेर भनेको थिएँ कि थिएन सार्वजनिक बडापत्रलाई? त्यही छ, महत्त्व पनि त्यही हो। पारदर्शिता र सूचना हकको प्रत्याभूति गर्ने भनेको छ, सरकारवालाको हित संशोधन गर्ने भनेको छ, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने भनेको छ, सेवा प्रदायक र प्रापकको समय बचत गर्ने भनेको छ। मैले अघिदेखि घाँटी चिच्याइ चिच्याइ यो समय बचत हुन्छ, समय बचत हुन्छ भनेको थिएँ, त्यही त छ नि। गुनासो सुनवाईको व्यवस्था गरी सार्वजनिक उत्तरदायित्व वहन गर्न भनेको छ, होइन, उत्तरदायी बनाउन अघिदेखि भनिरहेको छु। अनि सेवाप्रति जनविश्वास वृद्धि गर्न, अनि स्रोत साधनको महत्तम उपयोग गर्न भनेको छ, होइन, मतलब मितव्ययी रूपमा महत्तम उपयोग गर्न भनेको छ, होइन। सुशासन विधिको शासनलाई संस्थागत गर्न सहयोग गर्छ भनेर भनेको छ, होइन। यस्तो तरिकाले लेखेँ। अनि लास्टमा निष्कर्ष लेखिदिएँ, सार्वजनिक बडापत्रको मर्म र भावना अनुसार प्रभावकारी कार्यान्वयन गरेमा 16औं योजनाले लिएको सार्वजनिक सेवाको सुदृढीकरण गर्ने रणनीति कार्यान्वयन भन्ने देखिन्छ भनेर भनेको छ। यस्तो तरिकाले तपाईँले छोटोमा केही कुराहरू लेखिदिनु होला ताकि तपाईँहरूको एन्सर अलि मिठो होस् है। मैले ट्याक्क बनाएर एन्सर राखिदिएको छु, होइन, तपाईँहरू हेर्नु होला। अनि यसको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेर भनेको छ, होइन, त्यही कुराहरू छ। महत्त्व मैले अगाडि यसमा जे जे भने यही नै कुराहरू छ, तर अलिकति लामो तरिकाले दिएको छ। यदि तपाईँहरूलाई चाहिँ अलि लामोमा एन्सर लेख्न मन लाग्यो भने यहाँ लेख्न सक्नुभयो, होइन। मैले यहाँ के लेखिदिएको छु तपाईँहरू सर र हेर्नुहोस् त, के भनेको छ, सार्वजनिक सेवा आधुनिकीकरण, यसको महत्त्व नै मैले कुरा गरिरहेको छु, सार्वजनिक बडापत्रको महत्त्व नै कुरा गरिरहेको छु। यो यदि तपाईँहरूलाई चाहिँ यदि यो 5-4 मार्क्सको भन्दा लामो आयो भने चाहिँ तपाईँले यस्तो तरिकाले एन्सर लेख्दा बेटर हुन्छ, होइन। सो यो कुरा अब मैले यहीँ राखिदिएँ, तपाईँलाई छोटोमा भनिदिन्छु, होइन। सो त्यही कुराहरू ध्यान दिनु होला। सार्वजनिक सेवाको आधुनिकीकरण, वैज्ञानिकीकरण र समय, सरी साथीहरू, वैज्ञानिकीकरण, समसामयिकीकरण गर्न भनेर भनेको छ, होइन। त्यो कुरा हेर्नु होला। अनि सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउन, सेवाको मितव्ययिता र गुणस्तरीयता अभिवृद्धि गर्न, नागरिकलाई गुणस्तरीय सेवाको अधिकारको सुनिश्चितता प्रदान गर्न, सार्वजनिक निकाय र सेवाग्राही दुवैलाई जिम्मेवार, सजग र जवाबदेही बनाउन, सेवा प्रवाहलाई नागरिक मैत्री र नागरिक केन्द्रित तुल्याउन, अनि सार्वजनिक सेवामा सबैको समान पहुँच सुनिश्चित गर्न, अनि सार्वजनिक निकायका काम कारबाहीलाई खुल्लापन ल्याउन र पारदर्शिता प्रवर्धन गर्न, सेवाग्राहीको गुनासो सहज रूपमा सम्बोधन गर्न, सार्वजनिक सेवालाई लापरवाही हुने सार्वजनिक निकायमा हुने लापरवाहीबाट हुने लापरवाहीले हुने क्षतिको क्षतिपूर्ति दिन भनेको छ, राज्यमा सुशासन प्रवर्धन गर्न। सबभन्दा मुख्य कुरो त जे जस्तो भने पनि सार्वजनिक सेवा व्यवस्थाको सबैभन्दा मुख्य उद्देश्य भनेकै के हो त, सुशासन प्रवर्धन गर्नु हो। गुड गभर्नेन्स भन्छ, गुड गभर्मेन्ट भन्छ, त्यो कुराहरू ध्यान दिनु होला। अनि सार्वजनिक वडापत्रका कार्यान्वयनका पूर्व शर्तहरू भनेको छ। सबैभन्दा पहिले त सार्वजनिक बडापत्र तर्जुमा प्रक्रियामा सरकारवालाको अर्थपूर्ण सहभागिता हुनुपर्छ। अनि यो कार्यान्वयन गर्नुभन्दा पहिले यसका पूर्व शर्तहरू के के छन् त? के एक दुईजनाले मात्रै सार्वजनिक बडापत्र तयार गरेर कार्यान्वयन गर्न सकिन्छ? पक्कै पनि सकिँदैन। के के भन्यो? सार्वजनिक बडापत्र तर्जुमा प्रक्रियामा सरकारवालाको अर्थपूर्ण सहभागी हुनु पर्यो कि यो एउटा पहिलो पूर्व शर्त हो। अनि त्यो पछाडि कार्यान्वयनमा कर्मचारीहरूको पूर्ण संलग्नता हुनु पर्यो, कर्मचारीहरू सबै हुनु पर्यो बडापत्र तयार गर्दाखेरि, हैन। अनि त्यो पछाडि सार्वजनिक बडापत्रमा प्रभावकारिताका लागि कर्मचारीलाई आवश्यक तालिमहरू दिनु पर्यो के, हैन। अब यसमा तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ, के कुरा हो भन्दाखेरि चाहिँ कर्मचारीहरूलाई हामीले बडापत्रमा यो काम गर्नुपर्छ भनेर लेखिदियौँ, यदि कर्मचारी त्यो काम गर्न योग्य छैन भने के गर्ने त? त्यसको लागि आवश्यक तालिमहरू प्रदान गरिदिनु पर्यो, आवश्यक सिपहरू डेभलप गर्नतर्फ लाग्नु पर्यो, ती कुराहरू ध्यान दिनु पर्यो। अनि सार्वजनिक बडापत्रबारे नागरिक समक्ष प्रचार प्रसार गर्नु पर्यो। सार्वजनिक बडापत्र नेपालमा प्रभावकारी रूपमा सार्वजनिक बडापत्र कायम नै भइरहेको छैन के, प्रचार प्रसार गर्नु पर्यो, हैन। हामी गएर सोध्नुपर्ने अवस्था छ, या भनौँ नागरिक सार्वजनिक निकायमा जान्छौँ या त कुनै पनि कार्यालयमा जान्छौँ भने सार्वजनिक बडापत्र कहाँ छ त्यो पत्तै हुँदैन के, च्यात्तो चुत्तो छ कि कतै सजाउनको रूपमा, सजाउने झ्यालको रूपमा, पर्दाको रूपमा युज भएको छ कि, यो वास्तविकता हो कि। त्यस्तो हुनु हुँदैन, नागरिक समक्ष प्रचार प्रसार हुनुपर्छ, कार्यान्वयनका लागि आवश्यक स्रोत साधनको व्यवस्था हुनुपर्छ, हैन। अब कर्मचारीहरूले यो काम गर्नुपर्छ भनेर त्यहाँ बडापत्रमा राखियो, तर त्यो कार्यान्वयन काम गर्नको लागि त्यहाँ आवश्यक पर्ने स्रोत साधन नै छैन भने त कर्मचारीले कहाँबाट काम गर्ने, हैन। अनि कार्यान्वयनको अवस्था र प्रभावकारिताबारे नियमित अनुगमन र मूल्याङ्कन गर्नुपर्छ। अनि कार्य सम्पादनको प्रमुख आधारको रूपमा नागरिक बडापत्रको प्रयोग हुनुपर्छ। सार्वजनिक बडापत्र समय अनुकूल परिमार्जन हुनुपर्छ भनेको छ र अपडेटेड हुनुपर्छ है, अपडेट चाहिँ हुनुपर्छ सार्वजनिक बडापत्र, हैन। अनि यति कुराहरू चाहिँ यहाँ राखिदिएको छ हैन, यो कुरा हेर्नु होला। अनि विशेषताको कुरा गर्दाखेरि विशेषताको कुरा हामीले अघिदेखि गरिरहेको छौँ। सो यसमा तपाईँहरूलाई अब त्यति धेरै गहिरिएर हेर्नुपर्ने आवश्यक नै छैन, किनभने सार्वजनिक यो बडापत्रको विशेषता हामीले यति धेरै हेरिसक्यौँ कि तपाईँहरूलाई के भनौँ। अब के भनेको छ, सम्बन्धित कार्यालयले दिने सेवा प्रकृति, लाग्ने समय, पदाधिकारी सबैको विवरणहरू चाहिँ समावेश गरिएको हुन्छ यसमा। अनि सेवाग्राही वा नागरिकको आवश्यकतामा केन्द्रित रहेर निर्माण गरिएको हुन्छ। स्थानीय र साधारण जनताले बुझ्ने सक्ने भाषामा प्रयोग गरिएको हुन्छ, एकदमै सरल भाषाको प्रयोग गर्नु पर्यो। सर्वे दृश्य सामग्रीको प्रयोग गरिएको, समय समयमा अपडेटेड गरिएको, सेवा नभएमा क्षतिपूर्ति र प्रभावकारी उपचारको व्यवस्था, अनि नागरिक बडापत्र कार्यान्वयनका लागि तालिम प्राप्त जनशक्तिको व्यवस्था, अनि अनुगमन, पृष्ठपोषण र अद्यावधिक सहितको परिमार्जन र परिष्कृत गरिएको भनेको छ। सेवा प्रवाहमा कुनै दस्तुर तथा अन्य रकमहरू लाग्ने भए सोको विवरणहरू भनेको छ। तोकिए बमोजिमका अन्य कुराहरू चाहिँ यसमा व्यवस्था गरिदिएको हुन्छ। यो भयो सार्वजनिक बडापत्रको विशेषताहरू। अब उद्देश्य र फाइदाहरू अघिदेखि हामीले जे भनेका छौँ त्यही छ। उद्देश्य त अब त्यही कुरा हो, त्यही छ, हेर्नुहोस् त सबै त्यही छ, उही नै छ। सूचनाको हक र पारदर्शिता प्रत्याभूति गर्नु, सरकारवालाको हित संशोधन, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने, सेवा प्रदायक र प्रापकको समय बचत गर्ने भनेको छ, गुनासो सुनाइलाई व्यवस्थित गरी सार्वजनिक उत्तरदायित्व वहन गर्ने भनेको छ, मूल्याङ्कनको आधार तयार गर्ने भनेको छ, सेवाप्रति जनविश्वास वृद्धि गर्ने भनेको छ, स्रोत साधनको महत्तम उपयोग गर्ने भनेको छ। सबै उही छ, यसमा मैले केही जानै पर्दैन। फाइदाहरू पनि त्यही छ, त्यही हो, अघि नैको कुराहरू छ, केही एक्स्ट्रा छ र छैन, त्यही नै हो। के छ, पारदर्शिता र सुधार हुन्छ, अनि सरकारवालाको हित संशोधन हुन्छ, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउँछ। तपाईँलाई मतलब कुन क्वेसन कस्तो तरिकाले सोध्यो भने कस्तो एन्सर लेख्ने भन्ने छ क्या। अब महत्त्व सोध्यो भने गर्ने लेख्नु पऱ्यो, उद्देश्य सोध्यो भने गर्ने लेख्नु पऱ्यो, फाइदाहरू भनेको चाहिँ हुन्छ, ल्याउँछ, गर्छ भन्ने तरिकाले क्या हो। तपाईँलाई एन्सर लेख्न सजिलो होस् भनेर मात्रै फरक फरक लेखिदिया हो, त्यति कुरा ध्यान दिनुहोस्। अब यो सार्वजनिक बडापत्र सम्बन्धी प्रयासहरू के कस्ता भइरहेका छन् त? सबैभन्दा पहिला संविधानमै कुराहरू गर्दैछ। खुल्ला लोकतान्त्रिक र सुशासनको आधारमा शासन प्रणालीलाई आत्मसात गरिएको भनेर भनेको छ। यसैको आधारमा नै हाम्रो नागरिक बडापत्र आएको हो भनेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 25 र नियमावलीको नियम 14 मा चाहिँ नागरिक बडापत्र सम्बन्धी व्यवस्था गरिदिएको छ। मैले अघि 31 भनेको थिएँ होइन, 31 होइन है, 31 होइन, के हो, दफा 25 मा हो। गुनासो व्यवस्थापनसँग सम्बन्धित कुराहरू दफा 31 मा गरिएको छ। गुनासो व्यवस्थापन 31 मा हो, नागरिक बडापत्र 25 मा छ है, हेर्नु होला। अनि सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 मा यसमा बनाइएको छ यो सार्वजनिक बडापत्रको लागि। अनि क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069 छ। अनि नागरिक बडापत्र सम्बन्धी व्यवस्था भएका कार्यविधि र निर्देशिकाहरूको बारेमा कुराहरू छ। अनि सबै तहका स्थानीय तह, सबै तहका सरकारहरू र त्यसका माताहतका संरचनाहरूको बारेमा संरचनाहरू गराइदिएको छ। सबै निकायहरूको वेबसाइटमा बडापत्रको व्यवस्थाहरू गरिदिएको छ। अनि नागरिक बडापत्र सम्बन्धी छुट्टै एप्सहरूको व्यवस्था गरिदिएको छ। अडियो भिडियो सहितको नागरिक बडापत्रको थालनी होइन। तपाईँहरू अब ध्यान दिनु होला। अब अडियो भिडियो सहितको नागरिक बडापत्रको अभ्यासको थालनी भनेपछि अब तपाईँले ध्यान दिनु होला अब कस्तो छ भनेर तपाईँले अब तपाईँलाई समस्या हुनसक्छ होइन। अडियो भिडियो सहितको नागरिक बडापत्र भनेको तपाईँ कुनै कार्यालयमा जानुहुन्छ, एउटा त्यहाँ बोर्डहरू राखिएको हुन्छ, डिजिटल बोर्डहरू राखिदिएको हुन्छ या त ठुलो टिभी राखिदिएको हुन्छ, त्यसैमा सरर केही कुराहरू घुमिरहेको हुन्छ होइन, या भनौँ त्यहाँ टिभीमा नै भनिदिरहेको हुन्छ कि यस्तो सेवा हुन्छ होइन। तपाईँ एनटिसीको कार्यालयमा जानुभयो भने कार्यालय नागरिकता बनाउनको लागि के अरे सिम अपडेट गर्नको लागि *444# हाल्नुहोस्, डायल गर्नुहोस्, तब तपाईँहरूको सिम 4G हुन्छ भनेर यस्तो तरिकाले लेखिदिएको हुन्छ नि त। हो त्यही कुरा भन्न खोजिएको हो कि अडियो भिडियो सहितको अभ्यास हुन खोजेको त्यही नै हो। सामाजिक सञ्जालको प्रयोग गरिरहेको छ, सार्वजनिक के अरे सेवाग्राहीले यसको प्रयोगमा चासो दिइरहेका छन् भनेर भनेको छ। अनि सेवाग्राहीहरूमा सेवा सचेतना अभिवृद्धि हुनु आदि कुराहरू चाहिँ यसमा भएको छ। यी कुराहरू ध्यान दिनुहोला। के छ सार्वजनिक बडापत्र सम्बन्धी प्रयास। तपाईँहरूले चाहिँ लगभग लगभग यो क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सम्बन्धी निर्देशिका 2069 ध्यान दिनुहोला मुख्य। अनि अर्को चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 25 र नियम 14सँग सम्बन्धित कुराहरू ध्यान दिनुहोला। यति कुरा चाहिँ तपाईँले हेरेकै हुनुपर्छ।
अब मैले यही राखिदिएको छु, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा नागरिक बडापत्र सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भनेर राखिदिएको छ। सबैभन्दा पहिला सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा निम्न अनुसार व्यवस्था राखिदिएको छ भनेको छ। सबैभन्दा पहिला त सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयमा सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक बडापत्र राख्नुपर्नेछ र नागरिक बडापत्रमा अन्य कुराको अतिरिक्त देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ भनेर यहाँ भनिदिएको छ। यति कुराहरू यहाँ राखिदियो। अब तलबाईको हेर्छौँ। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, अनि सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, अनि सेवा प्रदान गर्न लाग्ने समय, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्ष, सेवा प्रदान गर्न कुनै पनि दस्तुर तथा अन्य रकम लाग्ने भए सोको जानकारी र तोकिए बमोजिम अन्य कुराहरू भनेर चाहिँ हाम्रो दफा 25 मा व्यवस्था गरिदिएको छ। अब नियम 14 को कुरा, नियम 14 मा कुरा गरिदिएको छ। नियम 14 को कुरा तपाईँलाई खासै त्यति धेरै हेर्नै पर्छ, इक्जाममै आउँछ चाहिँ म भन्दैन, बट हेरेर जानु होला, कहिले कसो सोधिन पनि सक्छ हैन। सर्वसाधारणलाई सेवा प्रदान गर्न वा जनसम्पर्क कायम गर्न प्रत्येक सरकारी कार्यालयले त्यस्तो कार्यालयको परिसरभित्र सबैले देख्ने ठाउँमा उपयुक्त ठाउँमा चाहिँ नागरिक बडापत्र राख्नुपर्छ भनेर भनेको छ। साथै यसरी देखिने नागरिक बडापत्र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा उल्लेखितका कुराका अतिरिक्त देखाएका कुराहरू हुनुपर्नेछ भनेको छ। अनि यो ऐन बाहेकका कुराहरू के के कस्ता हुन्छन् भन्दाखेरि ऐन बाहेकका कुरा नियमावलीमा के व्यवस्था गरिदिएको छ, सेवा प्राप्त गर्ने सेवाग्राहीहरूले पेश गर्नुपर्ने कागजातहरू, अनि सेवाग्राहीले सेवा सम्बन्धी गरेको गुनासो सुन्ने अधिकारको पद र नाम, अनि सेवा प्रदायक निकायको तालुक कार्यालय वा टेलिफोन नम्बर, सेवा प्रदायकको प्राथमिकता अनि क्षतिपूर्ति प्राप्त हुने वा नहुने सेवाहरू भनेर चाहिँ त्यो उल्लेख गरिदिनु पर्छ। साथै यहाँ अर्को कुरा गर्दा छ, क्षतिपूर्ति दाबी गर्नका लागि सेवा प्रदायक जिल्ला स्तरीय कार्यालय भए प्रमुख जिल्ला अधिकारी समक्ष, जिल्ला प्रशासन कार्यालय भए क्षेत्रीय प्रशासन कार्यालय समक्ष, काठमाडौँ उपत्यकाको कुनै पनि क्षेत्र भए विभागीय सम्बन्धित विभाग समक्ष, विभाग तथा विभाग स्तरीय कार्यालय भए मन्त्रालय समक्ष र मन्त्रालयमा भए प्रधानमन्त्री वा मन्त्री परिषदको कार्यालय समक्ष अनुसूचित 2 बमोजिमको ढाँचामा ढाँचामा निवेदन दिनुपर्नेछ। र यो सम्बन्धी थप कुराहरू केही छन् भने तपाईँहरू नियमावलीमा हेर्नुहोला भनेर चाहिँ मैले राखिदिएको छु। थप कुराहरू नियमावलीमा हेर्नुहोला, थप कुराहरू केही छन् भने नियमावलीमा हेर्न सकियो होइन। यति कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ है। अनि तर्जुमा र कार्यान्वयन प्रक्रियाहरू भनिदिएको छ होइन। तपाईँलाई यहाँदेखि क्वेसन, अब तपाईँलाई अब फसाउने तरिकाले क्वेसन आयो भने यहाँदेखिसम्म आउन सक्छ। अनि यो बडापत्र तर्जुमा र कार्यान्वयन गर्ने प्रक्रियाहरूको कुरा गर्दा सार्वजनिक बडापत्र लागू गर्ने सम्बन्धी अधिकारीको के अरे आधिकारिक निर्णय हुनुपर्छ सबैभन्दा पहिले। अनि सेवाको प्रकृति अनुसार सार्वजनिक बडापत्रको तर्जुमा र स्वीकृति भएको हुनुपर्छ। स्वीकृति ढाँचाभित्र रहेर सेवाको विशिष्टीकृत मापदण्डको मस्यौदा तयार हुनुपर्छ। मापदण्डमा सम्बन्धित सेवाग्राही र विज्ञको राय, परामर्श र परिमार्जन गरिएको हुनुपर्छ। अनि सर्वे दृश्य माध्यमहरूको माध्यममा प्रकाशन गर्नुपर्छ। सार्वजनिक बडापत्रको प्रचार प्रसार र सचेतना कार्यक्रमहरू गर्नुपर्छ। कर्मचारीलाई अभिमुखीकरण गर्नुपर्यो। अनि सार्वजनिक निकायको काममा बडापत्रको के अरे आन्तरिकरणको पालना गर्नुपर्छ भनेको छ। अनुगमन र मूल्याङ्कन पृष्ठपोषणको सुधारहरू गर्नुपर्छ। अनि सिकाइको आधारमा सेवाको मापदण्ड प्रक्रियाहरूमा निरन्तर पुनरावलोकन गर्नुपर्छ भनेर भनेको छ। यो कुराहरू तपाईँहरू आफै हेर्नुहोला, किनभने not much important भन्छु म यसलाई। यदि इम्पोर्टेन्ट आयो भने पनि तपाईँहरू आफै पनि लेख्न सकिने कुराहरू छन् यसमा होइन, त्यो आफै हेर्नुहोला। अब एकदमै महत्त्वपूर्ण तपाईँहरूलाई क्वेसन यहाँदेखि सोध्न सक्छ, नेपालको अवस्था के छ त, कार्यान्वयनको अवस्था के छ? सकारात्मक अवस्था यता भन्दा छु अनि यता नकारात्मक अवस्था छन्। पहिला हामी सकारात्मक अवस्था हेरौँ के छ त। सकारात्मक अवस्थामा के छ त्यो कुरा हामी हेर्छौँ अनि नकारात्मक अवस्थाहरू हेर्छौँ। सकारात्मक अवस्था, नेपालमा सार्वजनिक बडापत्रको सकारात्मक अवस्थाको कुरा गर्दा संविधानको प्रस्तावनामा नै सुशासन कायम गर्ने प्रतिबद्धता जाहेरी गरी हरेक सार्वजनिक निकायहरूमा नागरिक बडापत्र अवलम्बन गरिएको। सबैभन्दा पहिले त हाम्रो सुशासन सम्बन्धी व्यवस्था संविधानमा नै गरिदिएको छ, एउटा राम्रो पक्ष हो। अनि विक्रमसम्म 2056मा निमुखलाई न्याय र गरिबलाई आयको नामक कार्यक्रममा को माध्यमबाट नागरिक बडापत्रको अवधारणा अघि सारिएको भनेको छ। अनि औपचारिक रूपमा 2061 यो कुरा तपाईँले लेख्नु पर्दैन। अनि प्रत्येक निकायले आफ्नो कार्यालयमा नागरिक बडापत्र अनिवार्य एवं अद्यावधिक गर्नुपर्ने प्रावधान रहेको छ, जुन राम्रो पक्ष हो। अनि नागरिक बडापत्रको विषयलाई सहज प्रदान गर्न सूचनाको हक, सञ्चारको हक तथा संवैधानिक उपचारको हक सम्बन्धी पनि व्यवस्था गरिदिएको छ। अनि सूचनाको हक सम्बन्धी ऐन 2064 पनि यो विषयलाई प्राथमिकतामा राखेको छ।
साथै सार्वजनिक निकायले सम्पादन गर्ने कार्य आफ्नो कार्यालयको वेबसाइटमा अद्यावधिक गरेका छन् हैन। यो नागरिक बडापत्रलाई वेबसाइटमा राख्ने कुराहरू गरेको छ। अनि अत्यावधिक योजना, वार्षिक बजेट लगायतका क्षेत्रमा समेत यसको प्रयोग सम्बन्धी प्रतिबद्धता जाहेर गरेको छ भनेर भनेको छ। साथै नागरिक बडापत्रलाई कार्यान्वयन गर्न आधुनिक प्रविधिको प्रयोगमा चाहिँ जोड दिएको छ। तपाईँले सबैभन्दा यसमा महत्त्वपूर्ण याद गर्नुपर्ने के छ? सबैभन्दा पहिला संविधानको कुरा। संविधानमा नै सुशासन प्रवर्धन गर्नुपर्ने कुरालाई जोड दिएका कारणले गर्दा नागरिक बडापत्र अवलम्बन भएको छ भनेर सबैभन्दा पहिला त्यो याद गर्नु पर्यो। त्यो पछाडि यसमा एउटा छुटेको छ, छुटेको छैन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को के अरे धारा 25 र नियमावलीको नियम 14 मा चाहिँ व्यवस्था गरिदिएको छ। दुईटा कुरा याद गर्नु पर्यो। साथै प्रत्येक निकायले, प्रत्येक कार्यालयले आफ्नो कार्यालयमा चाहिँ नागरिक बडापत्र राखेकै छन्, यसको प्रावधान छ। अनि नागरिक बडापत्र अपडेट गर्ने प्रावधानहरू छ, मतलब अद्यावधिक गर्ने प्रावधानहरू छ। अनि नागरिक बडापत्रलाई सहज रूपले सबैले थाहा पाउने गरी प्रचार प्रसार गर्ने व्यवस्थाहरू नेपालमा गरिदिएको छ। साथै सूचनाको हक, सञ्चारको हक, अनि संवैधानिक उपचारको हक अनि मौलिक हक लगायतका विभिन्न हकहरूमा पनि यो नागरिक बडापत्रको प्रयोगको आधारहरू तय गरिदिएको छ। अनि वेबसाइटहरूमा अपडेट गर्ने अनि एप्लिकेसनहरूमा अपडेट गर्ने लगायतका कुराहरू गरिदिएको छ। अनि सामाजिक सञ्जालहरूमा नागरिक बडापत्र प्रचार प्रसार गर्ने कुराहरू गरिदिएको छ। हो, यस्ता यस्ता कुराहरू तपाईँले ध्यान दिनु पर्यो। यति गर्नुभयो भने तपाईँहरू गरिहाल्नुहुन्छ यसको कुरा। अनि कमजोरी र सुधारका पक्षहरू के छन् भनेर भन्दाखेरि चाहिँ कमजोरीका कुराहरू गर्दाखेरि चाहिँ सेवाग्राही मैत्री नागरिक बडापत्र तर्जुमा र कार्यान्वयन गर्न नसक्नु भनेको छ। अब बडापत्र पहिलो सेवाग्राही मैत्री त छैन, केही कुरा केही हदसम्म छैन, यदि छ भने पनि त्यसको कार्यान्वयन गर्न सकेको छैन, यसलाई सुधार गर्नुपर्ने छ। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, सजाउनको लागि नागरिक बडापत्र होइन कि सेवाको लागि नागरिक बडापत्र हुनुपर्छ। यो के अरे झ्यालमा पर्दाको रूपमा युज गर्नको लागि होइन, त्यसको लागि होइन कि नागरिक बडापत्र कार्यान्वयन हुनु पर्यो। अनि नागरिक बडापत्र बहुभाषिक र सङ्केतको न्यून प्रयोग भएको छ। भाषा अब हामीलाई नेपाली भाषा राम्रोसँग आउँछ, नेपालीमा लेखियो, कुनै ठाउँमा त नेपाली भाषाको त प्रयोग आउँदैन होला, त्यस्तो ठाउँमा सङ्केतको रूपमा या त अन्य भाषाहरू, अन्य स्थानीय भाषाहरूको प्रयोग गर्नु पर्यो हैन। अनि आधुनिक प्रविधिको प्रयोगलाई जोड दिन सक्नु पर्यो। अनि क्षतिपूर्ति सहितको नागरिक बडापत्र हरेक कार्यालयमा अवलम्बन गरिएको छैन, त्यो अवलम्बन गर्नु पर्यो। अनि नागरिक बडापत्र सम्बन्धी व्यापक प्रचार प्रसार भइरहेको छ। हामी नढाँटेर भन्नुपर्दा तपाईँ हामी पनि, हामी जुन तपाईँ हामी अब पढे लेखेकै हौँ, हामी पनि नागरिक बडापत्र हेर्दैनौँ कि हो, तर हेर्दैनौँ किन? किनभने यसको प्रचार प्रसार भएको छैन के। त्यो कुराहरू तपाईँहरू हेर्न सक्नु पर्यो। नागरिक बडापत्रको सम्बन्धमा नागरिकलाई सुसूचित गराउनु, नागरिक सुसूचित नहुनु होइन, कि वास्तवमा त नागरिकलाई सुसूचित बनाएकै छैन र यदि बनाउन खोजिएको छ भने पनि नागरिक सुसूचित हुन चाहिरहेका छैनन्। अनि नागरिक बडापत्रलाई समय समयमा अपडेट गराउन सकिएको छैन। सेवा प्रवाह गर्ने कर्मचारी र सेवाग्राही दुवैलाई नागरिक बडापत्रको प्रयोगप्रति अपेक्षा गरिएको छैन हैन। अनि संशोधित ऐन नियम कानुन बमोजिम नागरिक बडापत्र संशोधन भएको छैन, अपडेट भएको छैन। अनि बडापत्रको प्रयोगलाई कर्मचारीको कार्य सम्पादनसँग आबद्ध गरिएको छैन। गुनासो गर्ने र गुनासो सुन्ने संयन्त्र र क्षतिपूर्तिको माग गर्ने प्रक्रिया चाहिँ झन्झटिलो रहेको छ भनेर भनेको छ हैन। सो तपाईँहरू चाहिँ अब वरपर सर सम्झिनुहोस् कि यो यस्ता यस्ता विषयहरू छन्, यसलाई चाहिँ इमेजिन गर्ने विषयहरू हो। अनि तपाईँलाई इमेजिन गर्ने विषय मात्रै नभएर केही कुराहरू तपाईँले ऐन कानुन चाहिँ जानेको हुनुपर्छ। ऐन कानुन तपाईँहरूले जति सक्यो पढ्नुपर्छ है, किनभने तपाईँहरूले यदि ऐन कानुनको हुबहु लेख्न सक्नु भएन भने पनि तपाईँहरूको नम्बर काटिन्छ भन्ने होइन। एटलिस्ट तपाईँले तर त्यसमा भएको मर्म त तपाईँले निचोर्न सक्नु पर्यो त हैन। हो, त्यस्तो तरिकाले तपाईँले ध्यान दिनु पर्यो। अनि सार्वजनिक सेवा प्रवाह के अरे सार्वजनिक बडापत्रको समस्या र प्रभावकारी बनाउने उपायहरू भनेको छ, त्यही अगाडिकै कुराहरू हो। अनि सेवा लिने वर्गहरूको सहभागितालाई डिजाइन के अरे बडापत्रको डिजाइन गर्दा प्राथमिकतामा दिएको छैन। सेवा सार्वजनिक बडापत्रको मर्म र भावना अनुसार बदल्न सकिएको छैन। के भयो हैन? अनि के छ, बडापत्रको उपयोगको महत्त्वबारे जनचेतना फैलाउन सकिएको छैन। समस्याहरू है, क्षतिपूर्तिको व्यवस्था सबै निकायमा लागू हुन सकिएको छैन। सबै निकायमा साक्षरताको अभाव छ हैन। सेवालाई के भनेको छ यहाँनिर मिस्टेक भएको छ, यो म कन्भर्ट गरिदिन्छु हेर्नु होला। अनि समय समयमा नागरिक बडापत्र अद्यावधिक गर्न सकिएको छैन। अनि बडापत्रलाई चाहिँ एकछिन है, बडापत्रको अवधारणालाई के अरे औपचारिकतामा मात्र सीमित गरिएको छ भनेर भनेको छ। एकैछिन यसलाई अपडेट गरिदिन्छु अनि तपाईँ थोरै बिग्रिएको छ क्या यो माउसले मेरो काम गर्दैन, यस्तो तनाव हुन्छ नि यो। ए के अरे डिमान्ड ड्राइभन के अरे ड्राइभन र सप्लाई ड्राइभन रहेछ भएको भन्दा ए थोरै बिग्रिएको छ तपाईँहरूको त। यो बुँदालाई अहिले काटिदिनुहोस् है साथीहरू, यो अहिले यसमा भन्न खोजेको कुरा होइन। खासमा कस्तो हो भन्दाखेरि यो डिमान्ड के अरे डिमान्ड ड्राइभन नभएको सप्लाई ड्राइभन भएको भन्न खोजेको यो खासमा यो कुरा अहिले काट होइन। यो डिमान्ड ड्राइभन मतलब यो जुन अब डिमान्ड गरिन्छ त्यो छैन भएको, जुन कुरा प्रवाह गरिन्छ त्यसमा मात्रै दिएको छ कि नागरिकको डिमान्डमा ध्यान दिएको छैन भन्न खोजेको छ। त्यसमा कुराहरू त्यो छोडिदिनुहोस् अहिले। अनि यो बडापत्रलाई प्रभावकारी बनाउने भनेको त पहिला सबैले बुझ्ने, सर्वसाधारणले बुझ्ने भाषा तथा तरिकाको अवलम्बन गर्नुपर्छ। अनि सबै विज्ञ तथा सरकारवालाको उचित सहभागितामा बडापत्र निर्माण गर्नुपर्छ। बडापत्रको मर्म र भावना अनुरूप सेवा प्रदान गर्न कर्मचारीहरूलाई कर्मचारीको व्यवहारमा सुधार ल्याउने, कर्मचारीहरूलाई अभिमुखीकरण गर्ने, कर्मचारीहरूलाई तालिमहरू प्रदान गर्ने, अनि बडापत्र आफैले काम गर्ने होइन, सोही अनुसार काम गर्ने वातावरणहरू तयार गर्ने भनेको छ। एकदमै राम्रो छ। बडापत्र आफैले काम गर्ने होइन, सोही अनुसार काम गर्ने वातावरण तयार गर्नुपर्छ भन्ने कुरा छ। अनि गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउने, बडापत्रलाई समय समयमा अद्यावधिक गर्ने, क्षतिपूर्ति सहितको बडापत्र सबै निकायमा लागू गरी त्यसलाई प्रभावकारी बनाउने, बडापत्र अनुसार असल काम गर्नेलाई पुरस्कार र नगर्नेलाई दण्डको व्यवस्था गर्ने आदि कुराहरू हामीले यसमा गर्नुपर्छ, प्रभावकारी बनाउन सकिन्छ। अब क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कुराहरू गर्दैछ होइन। अब यसको बारेमा मैले तपाईँलाई कुरा गरिरहेको छु। विक्रम सम्वत 2077 वैशाख 2 गतेदेखि केही कार्यालयहरूमा क्षतिपूर्ति सहितको बडापत्रको लागू भएको थियो भनेर भनेको छ होइन। मानसिक देखेमा पुनः निःशुल्क रूपमा दिने र बढीमा 5000को क्षतिपूर्ति दिने व्यवस्था चाहिँ गरिदिएको छ। यस्तो रकम सेवा प्रदान गर्ने सम्बन्धित पदाधिकारीले प्रदान गर्नुपर्नेछ भनेको छ। जसले उ गर्छ, जसले सेवा प्रदान गर्छ त्यसैले नै गर्नुपर्छ। र नागरिक बडापत्र सहित के अरे क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सम्बन्धी निर्देशिका 2069 बमोजिम क्षतिपूर्तिका लागि दाबी गर्न सकिने अवस्थाहरू लेखिदिएको छ। जिल्ला स्थित कार्यालय भए जिल्ला प्रमुख को कार्यालय समक्ष, अनि काठमाडौँ उपत्यकाभित्रको कार्यालय भए सम्बन्धित विभाग र विभाग समक्ष निवेदन दिन सकिने, अनि विभाग स्तरीय भए मन्त्रालयमा, अनि मन्त्रालय स्तरीय भए प्रधानमन्त्री वा मन्त्री परिषदको कार्यालयमा चाहिँ निवेदन दिन सकिने भन्ने व्यवस्था गरिएको छ। योभन्दा तपाईँलाई थप कुरा हेर्न मन छ भने नियमावली अथवा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको व्यवस्थापन निर्देशिका 2069 मा गएर तपाईँहरूले हेर्नुहोला। अब सिद्धान्तहरूको कुराहरू छ। सिद्धान्तको कुरा मैले तपाईँहरूलाई अब के भनौँ, सिद्धान्तको कुरा त तपाईँले जे लेख्दा नि हुन्छ भनेर मैले पहिले भनेको थिएँ। पारदर्शिताको सिद्धान्त, सेवा मापदण्डको सिद्धान्त, गुणस्तरीयताको सिद्धान्त, गुनासो व्यवस्थापनको सिद्धान्त, लागतको सिद्धान्त, समान व्यवहारको सिद्धान्त, पहुँचको सिद्धान्त, कुशल सेवा प्रवाहको सिद्धान्त, सुधारको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, जे लेख्दा नि भयो तपाईँले यति तपाईँको दिमागमा जे आउँछ त्यही लेखिदिनुहोस्। मुख्यतया तपाईँले यो लेख्दा चाहिँ राम्रो हुन्छ। सेवाको मापदण्ड तोक्नु मतलब सेवा मापदण्डको सिद्धान्त भनेर लेख्नु, मैले मतलब यहाँ लेखिदिएको छु। यसमा भएका कुराहरू के छन् भन्दाखेरि चाहिँ सार्वजनिक बडापत्र सिद्धान्तका सिद्धान्तहरू चाहिँ विक्रम के अरे सन् 1998मा बेलायत सरकारले परिभाषित गरी कार्यान्वयनमा ल्याएका सिद्धान्तहरू यिनी हुन्। खुल्ला हुनु र पूर्ण सूचना प्रदान गर्नु, अनि परामर्श गर्नु र सहभागिता गर्नु बनाउनु, पहुँचलाई प्रोत्साहन तथा छनौटको प्रवर्धन गर्नु भनेको छ, सबैलाई समान व्यवहार गर्नु, समस्याहरू देखा पर्न साथ सुधार गर्नु, अनि स्रोत साधनको प्रभावकारी प्रयोग गर्नु, नवीनता र सुधारलाई जोड दिनु, अन्य सेवा प्रदायकहरूसँग सहकार्य गर्नु जस्ता कुराहरू भनेको छ। यी कुराहरू तपाईँले याद गर्नुहोला। यो एकदमै धेरै महत्त्वपूर्ण छ, यो चाहिँ तपाईँहरूलाई एकदमै धेरै महत्त्वपूर्ण छ इक्जाम पोइन्ट अफ भ्यूले, सो यो कुरालाई ध्यान दिनुहोला। अब भोलिदेखि हामी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5 को बारेमा चाहिँ हामीले हेर्नुपर्नेछ। भोलिको सेसनदेखि हामी यतातिर जान्छौँ। ओके, सो हामीले चाहिँ आजको सेसन लगभग लगभग सकिसक्यौँ होइन। एकदमै बृहत विषयहरू थियो। आज हामी सुरुमा चाहिँ एकदमै शान्तसँग गयौँ भने लास्टमा हामीले छिटो गयौँ, किनभने तपाईँहरूलाई थाहा छ मैले परिभाषा क्षेत्रमा र बुझाउने क्षेत्रमा एकदमै धेरै बुझाउँछु। जहाँ तपाईँहरूले मेहनत गर्नुपर्ने कुराहरू छ त्यसमा म मेहनत गर्दैन, तपाईँहरूले मेहनत गर्ने ठाउँमा म मेहनत गर्दैन। यो मेरो पढाउने र बुझाउने शैली हो भनेर तपाईँहरू भन्न सक्नुभयो हैन। सो हामीले के के कुराहरू गऱ्यौँ म तपाईँहरूलाई एकचोटि सर र अन्तिममा देखाइदिन्छु, अनि त्यही पछाडि चाहिँ हामी आजको सेसन हुन्छौँ। ओके, सो हामीले चाहिँ सार्वजनिक बडापत्रको परिचय गऱ्यौँ होइन। त्यो पछाडि हामीले सार्वजनिक बडापत्रको विकास गरौँ अनि यसका मुख्य तत्त्वहरू अनि यसका हामीले चाहिँ महत्त्वको बारेमा कुरा गरेका थियौँ। अनि सार्वजनिक बडापत्र कार्यान्वयनका पूर्व शर्तहरूको बारेमा कुरा गऱ्यौँ, बडापत्रको विशेषता, उद्देश्य र फाइदाको बारेमा कुरा गऱ्यौँ, सार्वजनिक बडापत्र सम्बन्धी प्रयासहरूको बारेमा हामीले कुरा गऱ्यौँ, अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा के कस्तो व्यवस्था गरिदिएको छ अनि नियमावलीमा के कस्तो व्यवस्था गरिदिएको छ त्यसको बारेमा हेऱ्यौँ। अनि यो कार्यान्वयन गर्ने प्रक्रियाहरूको बारेमा, यसका पूर्व शर्तहरूको बारेमा हैन, कार्यान्वयनको अवस्था अनि बडापत्रमा समस्या र प्रभावकारी बनाउने तरिकाहरूको बारेमा, अनि बडापत्रको क्षतिपूर्ति सहितको बडापत्र अनि बडापत्रका सिद्धान्तहरू, यी कुराहरू हामीले हेरेका छौँ। तपाईँलाई यहाँदेखि बाहिरबाट सायद नासु लेभलसम्म तपाईँलाई यहाँदेखि बाहिरबाट क्वेसनहरू गाह्रै छ, सोध्दैन। खरिदारको साथीहरूलाई यहाँदेखि बाहिरबाट क्वेसन नसोध्ला। बडापत्र सम्बन्धहरूको बडापत्र सम्बन्धी प्रयासहरूको बारेमा हामीले कुरा गऱ्यौँ होइन, बडापत्रका फाइदाहरूको बारेमा, विशेषताको बारेमा, कार्यान्वयनका शर्तहरूको बारेमा कुरा, अनि सार्वजनिक बडापत्रको महत्त्वको बारेमा हामीले विविध विषयहरू छन् हामीले कुरा गऱ्यौँ। मलाई डर के लाग्छ भन्दाखेरि कहिले कसो कुनै स्लाइड डिलिट भयो भने तनाव हुन्छ भन्ने डर लाग्छ, अरू त त्यस्तै हो साथीहरू। ओके, सो तपाईँहरूको पढाइ कस्तो चलिरहेछ? यदि तपाईँहरूले सेसनहरू बुझिरहनु भएको छ भने यस्तो तरिकाको चाहिँ रेड हार्ट कमेन्ट गर्नुहोस् होइन। तिनवटा रातो दिलको चित्र हुन्छ नि, पानको पात भन्छौँ नि हामी, त्यो कमेन्ट गरिदिनुहोस् है, तिनवटा कमेन्ट गरिदिनुहोस्, किनभने तपाईँहरूलाई थाहा हुन्छ कि तपाईँहरू मेरो रेगुलर भ्युवर हुनुहुन्छ, तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट गरिरहनु भएको छ भने मलाई थाहा हुनेछ र जसले चाहिँ मलाई थप ऊर्जा दिनेछ। ओके साथीहरू, सो आजको सेसनबाट चाहिँ हामी लगभग लगभग बिदा हुन्छौँ। सो चिसो धेरै छ, एकदम केयर गर्नुहोस् है। अब पढाइ पनि सबै थोक होइन होइन, स्वास्थ्य सबैभन्दा पहिलो आउँछ। स्वास्थ्य एकदमै धेरै महत्त्वपूर्ण, स्वास्थ्य नै धन हो, धन भएपछि के सब हुन्छ। सो स्वास्थ्यमा ध्यान दिनु होला, चिसो एकदम बढिरहेछ। अब तपाईँहरू कहिले हेर्नुहुन्छ यो भिडियो मलाई थाहा भएन। अब लगभग लगभग 2 दिन, अब आज भोलि पर्सि चाहिँ यो भिडियो म अपलोड गर्छु 2 दिन पछाडि होइन। सो एकदमै धेरै महत्त्वपूर्ण तपाईँहरूको लागि यो सेसन रहेको छ। सो सेसनहरू तपाईँले हेर्न छुटाउनु भएको छ भने कन्टिन्यू हेर्नुहोस् होइन, अनि सेसनलाई चाहिँ पुरै हेर्नुहोस्, नत्र तपाईँहरूले चाहिँ धेरै कुराहरू बुझ्नु छैन। त्यही कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। आजको लागि चाहिँ यति नै गरौँ। चिसोबाट बच्नुहोस् है, चिसो धेरै छ, चिसोबाट बच्नुहोस्। चिसोबाट बचेपछि धेरै हुन्छ। चिसो निमोनिया भयो भने कुन लेभलको समस्या हुन्छ तपाईँहरूले चाहिँ अब भएपछि बुझ्नुहुन्छ होइन। सो टेक केयर। आजको लागि हामी यति नै गर्छौँ, भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन।